हेलो नमस्ते। आज हामी मोर्फेटभिलको मोर्फेटभिल ओभलमा छौँ र आज हाम्रो यहाँ गेम हुन गइरहेछ र सँगसँगै आज हामीसँग हुनुहुन्छ हाम्रो नेपालको राष्ट्रिय खेलाडी तथा हाम्रो गोर्खा ग्ल्याडिएटर क्रिकेट क्लबका player Nandan. Welcome Nandan.
Thank you, thank you so much.
के छ, के हुँदैछ जिन्दगीमा, के भइरहेछ, अब के हुनेवाला छ?
अब अहिलेसम्म त राम्रै भइरहेको दाइ होइन, अस्ट्रेलिया आएदेखिको जे होस् क्रिकेट पनि राम्रै भइरहेको छ, अब अगाडि पनि राम्रै होला भन्ने आशा छ।
तपाईँ अस्ट्रेलिया आउनुभएको चाहिँ कति भयो?
म झन्डै झन्डै 2 वर्ष भयो दाइ अस्ट्रेलिया आएको।
अनि यो 2 वर्ष बिचमा ट्रान्जिसन हुन्छ नि, जस्तै कस्तो लाग्यो त्यो, कसरी चाहिँ तपाईँले यो 2 वर्षमा के के गर्नुभयो? अनि जस्तै अब अहिले तपाईँ गोर्खा ग्ल्याडिएटरको क्रिकेट क्लबको जर्सीमा हुनुहुन्छ, यहाँसम्म चाहिँ कसरी आइपुग्नु भयो?
म स्टार्टिङदेखि भन्दाखेरि दाइ मैले यहाँनिर आउने बित्तिकै अब दिपक छेत्री दाइ हुनुहुन्छ होइन, दिपक दाइले मलाई एडलेड युनिमा के अरे इन्ट्रोड्युस गर्नुभयो। त्यहाँनिर यहाँको डिस्ट्रिक्ट क्रिकेटमा दाइले मलाई इन्ट्रोड्युस गर्नुभयो। त्यहाँबाट मैले राम्रो गरेँ। राम्रो गर्दै गर्दा मैले डिस्ट्रिक्टको गेमहरू पनि खेल्न पाएँ त्यहाँनिर। अहिले पनि म डिस्ट्रिक्ट खेल्दैछु, त्यहीँबाट खेल्दैछु, एडलेड युनिभर्सिटीबाट खेल्दैछु। त्यो साथसाथै यहाँनिर नेप्लिज लिग हुन्छ एन्का होइन, त्यो एन्कामा आइपुग्दाखेरि पहिला म भेक्सलबाट खेल्थेँ, तर मलाई पछि पछि गएर अब गोर्खा ग्ल्याडिएटरको अब फ्यामिलीदेखि लिएर के टिम इन्भल्भमेन्टदेखि लिएर सपोर्टदेखि लिएर सबै कुरा मन पऱ्यो मलाई। अनि त्यसपछि हाम्रो दाई प्रमेश दाईले हाम्रोबाट आऊ खेल राम्रो गरौँला भनेर भन्नुभयो, मलाई पनि मन पऱ्यो, चित्त बुझ्यो। त्यसै गरी म गोर्खा ग्ल्याडिएटरमा आइपुग्न पुगेँ।
एकदम राम्रो स्टोरी रहेछ। अनि सँगै तपाईँ एनपिएल पनि खेल्न जाँदै हुनुहुन्छ होइन त? अलिकति एनपिएलको बारेमा भनिदिनुहोस् न।
हो, सब भन्नुपर्दा अहिले म एकदमै एक्साइटेड छु होइन, किनभने भोलि मेरो फ्लाइट छ, एनपिएलको लागि जाँदैछु म। होपफुली राम्रो टिम पनि पाएको छु मैले, कर्णाली याक्स, जुनमा कि मैले बच्चैदेखि सिकेको दाई हुनुहुन्छ, सिकाएको मलाई दाई ज्ञानेन्द्र मल्ल।
हजुर।
उहाँले मलाई धेरै पहिलादेखि सिकाउनु भएको, फास्ट बोलिङको ट्याक्टिक्सदेखि लिएर कसरी फाल्नुपर्छ, सिम पोजिसन के हुनुपर्छ, सबै दाइले सिकाउनु भएको मलाई ज्ञान दाइले होइन। अहिले आएर अब ज्ञान दाईको कोचको अन्डरमा खेल्दाखेरि एकदमै म खुसी नै छु। जे होस् अहिले गएर झन् राम्रो पर्फर्मेन्स गर्ने आशा छ। त्यही हो दाइ, अहिले अब नेसनल टिममा पनि फास्ट बलर चाहिरहेको छ अहिले नेपाल टिममा होइन। अब होपफुल्ली राम्रो गरेर गयो भने सायद त्यहाँ सिलेक्ट भइन्छ होला कि भन्ने आशा पनि छ।
अनि तपाईँको क्लबले, गोर्खा ग्ल्याडिएटर क्रिकेट क्लबले चाहिँ तपाईँको यो जर्नीमा, जस्तै अब तपाईँ एनपिएल खेल्न जाँदै हुनुहुन्छ, यसमा के के सहयोग गरेछ?
फर्स्ट अफ अल एकदमै थ्याङ्कफुल छु म गोर्खा ग्ल्याडिएटरको होइन। उहाँहरूले म जानु अगाडि नै उहाँहरूले भन्नुभएको थियो कि यदि तिमीले कुनै पनि सिलेक्सन गेम खेल्न जानु पऱ्यो भने नेपाल कुनै पनि किसिमको यदि तिमीले अगाडिको कुनै होप देखिरहेको छौ क्रिकेटमा भने होइन, we gonna support you भन्नुभएको थियो पहिलेदेखि नै। र अहिले ठ्याक्कै एनपिएल हुँदाखेरि मैले एकपल्ट पनि भन्नु परेन दाइहरूलाई, दाइहरूले आफै अगाडि आएर भन्नुभयो कि बाबु तिमी एनपिएलमा सेलेक्ट भएको छौ, हामी स्पोन्सर गर्छौँ तिमीलाई, टिकट फेयरदेखि लिएर हुन्छ कि युनिको ड्रेसदेखि लिएर हुन्छ कि, उहाँहरूले जस धेरै सहयोग गर्नुभएको मलाई अहिलेसम्म चाहिँ।
भोलिको दिनमा तपाईँ राष्ट्रिय खेलमा पनि राष्ट्रिय खेलाडीको रूपमा खेल्न सक्नुहुने प्रोबेबिलिटी स्टिल छ?
एकदमै धेरै प्रोबेबिलिटी छ दाइ होइन। म यङै छु अहिले, भर्खर भर्खर त म 24 भयो म अहिले होइन। अब नेपालले फास्ट बलर खोजिरहेको छ, मैले राम्रो पेस पनि फालिरहेको छु यहाँनिर, राम्रो भइ पनि रहेको छ। हेरौँ कतिसम्म कहाँ पुगिन्छ भन्ने कुरा चाहिँ।
ल नन्दनजी, thank you so much for your time अनि all the best for your journey. ल make us proud.
Yeah, thank you so much दाइ, thank you, thank you so much दाइ।